धेरै पनि जन्माउँदैन कि मान्छेले फटाहा, ए ऊ त्यो हर्क साम्पाङ फटाहा भन्छ नि, हर्क साम्पाङ्ग जस्तो फटाहा बरु देशले जन्माइदियोस् कि, यस्तै खालको फटाहा 77 जिल्लामा एकवटा जन्माइदियो काफी पुग्छ हामीले।
अँ। हजुर। अँ। हजुर। का
त्यसपछि ए यो उता यताउता भन्ने उस गर्दैन। त्यसपछि नेपाल भनेको त्यसै पनि स्विजरल्यान्ड, त्यसै पनि अमेरिका आफै नै भन्छ कि यो अभियान।
हजुर। अँ।
हजुर, यो अभियान त्यही पनि नेपाल त त्यसै पनि पर्यटन क्षेत्र।
आफैमा स्विजरल्यान्ड छ। हो, पक्का हो?
अब नेपालीहरू हुन्छन् नि, नेपालीहरू आफ्नो नेपाल सबै घुमेकै हुँदैन।
हो। अँ। हो, हो।
अब विभिन्न सोलुखुम्बुतिर गएर टक्क त्यहाँको हिमालहरू, त्यहाँको पहाड पाखा पखेरा, त्यहाँको विभिन्न लोप उन्मुख त्यो हाप्रेहरू भयो होइन, अनि चितुवाहरू त्यो हिम चितुवाहरू त्यो हेरेपछि नै नेपाल वाउ नेपाल, मैले त आफू जन्मेर पनि आफ्नो ठाउँ त घुमेकै रहेनछु नि त भन्ने लाग्छ नि त।
अँ। हो।
तर पनि हर्क साम्पाङ यस्तो बगरमा नै आएर यस्तो तराई क्षेत्रमा आएर यति धेरै विकासहरू गरिराख्नु भएको छ, प्राकृतिक रूपमा भौतिक रूपमा सबैबाट विकास गरिराख्नु भएको छ।
है।
त्यही तरिकाले हामीलाई त पनि त्यही अभियानमा म त सबै युवाहरूलाई त्यही अभियानमा लागौँ भन्छु कि।
हजुर। सोलुखुम्बुको अहिले पछिल्लो अपडेट हामी सुनिरहेको छौँ। यहाँ हिमताल पड्केर चाहिँ त्यहाँ धेरै जनधनको क्षति भयो, धनको क्षति भयो भनेर चाहिँ मिडियामा देखिन्छ। हजुरको चाहिँ पऱ्यो कि परेन त्यहाँनिर त्यस्तो?
मेरो आफ्नै चाहिँ परेन। अब भेनाले चाहिँ अब भाडामा होटलहरू त्यहाँ गरिराख्नु भएको थियो, भेनाहरूको चाहिँ अलिकति अब क्षति भयो, तर पनि अलिक समय भएर भेनाको त्यति धेरै होइन।
हजुर। अँ।
तल्लो दाईहरूको त धेरै नै भयो त्यहाँ। अब त्यो हिमतालले गर्दा सबै डुबानमा पऱ्यो। त्यहाँ भनेको पर्यटन क्षेत्र एकदम महँगी ठाउँ। पार्टीमा बसेर त्यो पुरा काटिराख्नेहरूलाई पनि पार्टी छोडेर आऊ हर्क साम्पाङ र हर्क साम्पाङकोमा आऊ, देश बनाऊ, त्यही अभियानमा लागोस् म त भन्छु।
अँ। अँ।
विशेष गरी मलाई चाहिँ मेयर हर्क साम्पाङ आएपछि देश चाहिँ बनाउनु पर्छ है भन्ने त्यो अभियान बोकेर आउनु भएपछि मलाई चाहिँ एकदम साथ दिन मन लागिरहेको थियो कि सबै त्यहाँ अब पछिल्लो विषयमा त सिजनको बेला त नेपालीलाई बासै नपाउने, सबै अब बाहिरको पर्यटनहरूलाई मात्रै विदेशीहरूलाई मात्रै राख्ने ठाउँ एकदम त्यहाँ थामे भनेको चाहिँ अब नेपालकै अब विश्वकै सबैभन्दा अग्लो जलविद्युत भएको ठाउँ पनि हो नि त, सबैभन्दा पहिला थामे जलविद्युत होइन।
अँ। हजुर। हो। हजुर। सगरमाथा। अँ। अँ।
त्यहाँ चाहिँ एकदम राम्रो ठाउँहरू चाहिँ थियो कि आकाशमा कुनै तारहरू भेटिँदैन, त्यहाँको त्यो वायरहरू सबै अन्डरग्राउन्डबाट घरमा बत्ती मात्रै बल्छ। त्यस्तो राम्रो ठाउँ, एकदम पर्यटन क्षेत्र बोकेको ठाउँ। तर त्यहाँ चाहिँ अहिले हिमतालले गर्दा अलिकति अब त्यहाँ चाहिँ नोक्सान भयो, मानवीय क्षति चाहिँ खासै भएन।
भयो।
विशेष गरी श्रमदानकै लागि पहिला पनि धेरै आउन मन चाहिँ लागिरहेको थियो, मिडियाहरूमा धेरै छ्यापछ्यापी देखिरहेको थियो नि त। अनि त्यसपछि अब हाम्रो देशको लागि आफै गर्नुपर्छ, लागि पर्नुपर्छ।
अँ। हजुर।
अब थोरै भए पनि त्यो बिदाको समयमा यताउता डुलेर त्यो घरमा बसेर किन त्यो टाइम पास गर्ने, अब त्यहाँ गयो भने त अब दुई चारवटा हाम्रो लागि पनि एउटा उस हुन्छ भनेर चाहिँ पहिल्यैदेखि इन्ट्रेस्ट चाहिँ लागिरहेको थिएँ।
अँ।
अनि फेरि हिजो ठ्याक्कै आएको मेयर साहबको स्ट्याटसमा देखेँ, अनि भोलि चाहिँ सयपत्री फुलहरू रोप्नुपर्छ भन्ने स्ट्याटस देखेर चाहिँ म बिहानदेखि एकदम एक्साइटेड थिएँ।
अँ।
अनि बिहानै उठेर खासमा निन्द्रा पनि त्यति धेरै लागेन कि भोलि बिहान त म जानुपर्छ भनेर।
आहा। अँ।
अनि बिहानै उठेँ अनि सब खाजासाजा खाएँ अनि नुहाएर म आज चाहिँ यता आएको।
अँ।
हरूमा म सहभागी भइरहेको छु। यहाँ यो एरिया म पनि आएको थिएँ होइन।
भइरह। हुँ।
एभन आज मलाई कति खुसी लाग्यो भने त्यो रोपेको बिरुवामा चाहिँ अम्बक फलेको रहेछ क्या, त्यो चाख्न पाएँ, धेरै खुसी लाग्यो।
हजुर। हजुर। खुसी लाग्यो।
अनि अर्को कुरा मैले गर्नै पर्ने हुन्छ,
अँ। हजुर, भन्नुहोस् न।
अब हाम्रो देश बनाउनको लागि र ठाउँ बनाउनुको लागि, गाउँ बनाउनुको लागि चाहिँ यस्तै नेताहरू हामीलाई चाहिन्छन्।
हुँ।
हर्क साम्पाङ पहिलो नम्बर, दोस्रो नम्बर बालेन शाह, ए के अरे सन्दुक रोहित अहिले आँखाको चाहिँ विशेषज्ञ हुनुहुन्छ नि, उहाँ भगवान् जस्तो मान्छे, तर नेपाल सरकारले उहाँलाई याद गरेकै छैन।
हजुर। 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 हुँ। छैन।
कुलमान घिसिङले चाहिँ यो नेपाललाई चाहिँ उज्यालो बनाउनु भयो।
हो। अँ।
तर अब सार्वजनिक बिदा परेको बेला मेरो साहबकै नेतृत्वमा उहाँकै अब एउटा होइन भिजन अनुसार चाहिँ हामीले यो पाखैभरि फेरि गत वर्ष जस्तै पहेँलै पहेँलो डाँडैभरि भन्नुहुन्छ नि
हो। हजुर। अँ। हुँ।
आजको श्रमदानको स्पेसल खाजा यही हो।
हो र? आज मासु भात छैन?
छैन आज मासु भात।
किन सर?
त्यही छ भने अब डोनर
होइन।
अँ।
त्यसले गर्दाखेरि चाहिँ काम गर्ने मान्छेले काम पनि गर्छ, खान्छ पनि होइन।
तर
तर अब त्यो खाएको कसरी भन्दा घुमाएर, छल्लेर, भ्रम गरेर, छरेर होइन, कागजपत्र मिलाएर खाएको छैन पक्कै पनि होइन।
अँ। अँ।
त्यो त सोझो दाताहरूले काम गर्नुभएको छ, हाम्रो धरान नगर बनाइराख्नु भएको छ, भोलि दिन देश बनेला
हजुर हजुर
अँ।
होइन भनेर सहयोग गर्नुभएको हो नि त।
अँ। अँ।
त्यसले गर्दा।
हरूले दियो भने पो हुने हो।
अन्त सधैँ मासु भात खाएँ खाएँ भनेर कमेन्ट गर्थे त होइन?
मासु भात खायो भन्नेहरूलाई यो पानी खुवाउने हो।
आज
आउँदैनन् के गर्नु आउनेहरूलाई। आजको श्रमदानको स्पेसल खाजा यही हो।
हो र? आज मासु भात छैन?
छैन आज मासु भात।
किन सर?
त्यही छ भने अब डोनरहरूले दियो भने पो हुने हो।
अन्त सधैँ मासु भात खाएँ खाएँ भनेर कमेन्ट गर्थे त होइन?
मासु भात खायो भन्नेहरूलाई यो पानी खुवाउने हो।
आज
आउँदैनन् के गर्नु आउनेहरूलाई यहीमा पानी खुवाउने हो मासु भात।
है?
यो हामी त यसलाई पनि मासु भात सम्झेर खान्छौँ।
हो है? आज चाहिँ मासु भात यही हो।
मासु भात यही हो।
भनेपछि डोनरहरूले दिँदा चाहिँ खाने हो होइन, दाताहरूले दिएको त खाएको हो नि होइन।
हो त अनि
तर यहाँ चाहिँ मेयर हर्क साम्पाङले मासु भात खुवाएँ भन्ने खालको अभिव्यक्ति दिँदै हिँड्छन्।
हावा हावा नाना हजुर आउँदैछु आउँदैछु।
हावा है
खाजा पानी भनेको आज यही हो, खाजा पनि यही हो, पानी पनि यही हो।
हो। ए ल
चिसो छ सर।
ल सेवारो न।
सेवारो हजुर, सेवारो।
हजुर, आज कार्टुन कार्टुन पानी बोकेर आउनु भयो नि त दुई भाइले।
आज अब यस्तो छ, सोमबार त होइन, तर अब सार्वजनिक बिदा परेको बेला मेरो साहबकै नेतृत्वमा उहाँकै अब एउटा होइन भिजन अनुसार चाहिँ हामीले यो पाखैभरि फेरि गत वर्ष जस्तै पहेँलै पहेँलो डाँडैभरि भन्नुहुन्छ नि त्यस्तो सयपत्री रोप्दैछौँ।
हजुर हो, हजुर हजुर हजुर
अनि अब फेरि बाहिर अलिकति बजारमा हल्ला छ, श्रमदान गर्ने, मासु भात खाने भन्ने कुराहरू छ नि त।
हो र।
तर वास्तविकता चाहिँ के भन्ने अब यस्तो छ, आज चाहिँ फेरि
स्पेसल मासु भात यही हो।
यही हो पानी।
मासु आज चाहिँ मासु भात यही हो, सम्झेर खाने पिउने
त्यस्तै हो। अब खाएको कुरा गर्ने साथीहरूले अब काम गर्ने मान्छेले खान्छन्, अब दाताहरूले स्वेच्छाले सहयोग गर्नुभएको होइन, त्यो कुरामा चाहिँ अब एउटा कटाक्ष गर्नुभन्दा पनि वास्तविकता बुझ्नु भन्नु चाहन्छु म चाहिँ।
खान्छ दाताले हो।
अब हिजो कामै नगरी सल्लाह गरेर मात्र त त्यत्रो त्यत्रो खाएको रहेछन् भने आज त गर्ने मान्छेले खाएको छन्। यदि काम नगरेको भए त त्यो दाताहरूले सहयोग गर्थ्यो होला त तपाईँको लाखौँ
नमस्कार है यहाँहरूलाई।
नमस्कार सर।
नमस्कार हजुर। यता त तपाईँलाई आज नयाँ जस्तो देखेँ है।
हजुर सर, आज म चाहिँ नयाँ नै हो।
हजुरको घर चाहिँ
मेरो घर चाहिँ सोलुखुम्बु महाकुलुङ गाउँपालिका पर्छ।
सोलु।
होइन। त्यसले गर्दाखेरि चाहिँ काम गर्ने मान्छेले काम पनि गर्छ, खान्छ पनि होइन।
तर
तर अब त्यो खाएको कसरी भन्दा घुमाएर छल्लेर भ्रम छरेर होइन, कागजपत्र मिलाएर खाएको छैन पक्कै पनि होइन। त्यो त सोझो दाताहरूले काम गर्नुभएको छ, हाम्रो धरान नगर बनाइराख्नु भएको छ, भोलि दिन देश बनेला होइन भनेर सहयोग गर्नुभएको हो नि त।
हजुर हजुर तल
त्यसले गर्दाखेरि चाहिँ त्यस्तो कुरा पनि अलिक नगर्नु होला भन्नु अनुरोध गर्न चाहन्छु म।
पानी लिएर आउँदैछु।
हजुर।
र आज हामी पानी लिएर जाँदैछौँ, यस्तै छ आज यही हाम्रो
विशेष गरेर आजको मासु भात, मासु भात खाए भन्नेहरूलाई चाहिँ
हो यही निमन्त्रणा।
निमन्त्रणा यो छ है आजको। ल, यो दाताले दिँदा खाने हो होइन?
कसैलाई कर लाएर ल मासु भात खुवाउनु पर्छ भन्ने पनि छैन, उहाँहरूको स्वेच्छाले दिँदाखेरि खाँदाखेरि पनि त्यो खालको कुरा आउँछ भने आजको स्पेसल चाहिँ यो छ।
छैन सोसल यो छ। हस् त, ल धन्यवाद।
विशेष गरी श्रमदानकै लागि पहिला पनि धेरै आउन मन चाहिँ लागिरहेको थियो, मिडियाहरूमा धेरै छ्यापछ्याप्की देखिरहेको थिएँ नि त। अनि त्यसपछि अब हाम्रो देशको लागि आफै गर्नुपर्छ, लागि पर्नुपर्छ।
हजुर।
अब थोरै भए पनि त्यो बिदाको समयमा यताउता डुलेर त्यो घरमा बसेर किन त्यो टाइम पास गर्ने, अब त्यहाँ गयो भने त अब दुई चारवटा हाम्रो लागि पनि एउटा अब हुन्छ भनेर चाहिँ पहिल्यैदेखि इन्ट्रेस्ट चाहिँ लागिरहेको थिएँ। अनि फेरि हिजो ठ्याक्कै आएको मेयर साहबको स्ट्याटसमा देखेँ, अनि भोलि चाहिँ सयपत्री फुलहरू रोप्नुपर्छ भन्ने स्ट्याटस देखेर चाहिँ म बिहानदेखि एकदम एक्साइटेड थिएँ। अनि बिहानै उठेर खासमा निन्द्रा पनि त्यति धेरै लागेन कि भोलि बिहान त म जानुपर्छ भनेर। अनिखेरि बिहानै उठेँ अनि सब खाजासाजा खाएँ अनि नुहाएर म आज चाहिँ यता आएको।
यहाँ धरान चाहिँ कहाँनिर बस्नुहुन्छ?
धरान खास म अहिले चाहिँ 17 बसिरहेको छु।
17 बस्दै हुनुहुन्छ है।
हजुर,
अहिले यो पछिल्लो समयमा अब सोलुखुम्बै भन्नुभयो है घर त है, हजुरको शुभ नामबाटै सुरु गरौँ न त है।
सम्पूर्णमा नमस्कार।
नमस्कार।
मेरो नाम चाहिँ हर्कराज राई हो।
हजुर
अनि म चाहिँ सोलुखुम्बुबाट चाहिँ यता मेयर साहबलाई केही न केही नभए तापनि थोरै भए पनि एउटा बिरुवा रोपेर अब उहाँलाई सहयोग गरौँ भनेर बिरुवा रोप्नको लागि नै आएको छु।
हजुर। सोलुखुम्बुको अहिले पछिल्लो अपडेट हामी सुनिरहेको छौँ। यहाँ हिमताल पड्केर चाहिँ त्यहाँ धेरै जनधनको क्षति भयो, धनको क्षति भयो भनेर चाहिँ मिडियामा देखिन्छ। हजुरको चाहिँ पऱ्यो कि परेन त्यहाँनिर त्यस्तो?
मेरो आफ्नै चाहिँ परेन, अब भेनाले चाहिँ अब भाडामा होटलहरू त्यहाँ गरिराख्नु भएको थियो।
हजुर।
भेनाहरूको चाहिँ अलिकति अब क्षति भयो, तर पनि अलिक समय भएर भेनाको त्यति धेरै होइन। तल्लो दाईहरूको त धेरै नै भयो त्यहाँ। अब त्यो हिमतालले गर्दा सबै डुबानमा पऱ्यो। त्यहाँ भनेको पर्यटन क्षेत्र एकदम महँगी ठाउँ हो सबै। त्यहाँ अब पछिल्लो विषयमा त सिजनको बेला त नेपालीलाई बासै नपाउने, सबै अब बाहिरको पर्यटनहरूलाई मात्रै, विदेशीहरूलाई मात्रै राख्ने ठाउँ एकदम।
हजुर।
त्यहाँ थामे भनेको चाहिँ अब नेपालकै अब विश्वकै सबैभन्दा अग्लो जलविद्युत भएको ठाउँ पनि हो नि त, सबैभन्दा पहिला थामे जलविद्युत होइन।
सगरमाथा।
त्यहाँ चाहिँ एकदम राम्रो ठाउँहरू चाहिँ थियो कि आकाशमा कुनै तारहरू भेटिँदैन त्यहाँको, त्यो वायरहरू सबै अन्डरग्राउन्डबाट घरमा बत्ती मात्रै बल्छ। त्यस्तो राम्रो ठाउँ, एकदम पर्यटन क्षेत्र बोकेको ठाउँ। तर त्यहाँ चाहिँ अहिले हिमतालले गर्दा अलिकति अब त्यहाँ चाहिँ नोक्सान भयो, मानवीय क्षति चाहिँ खासै भएन, तर पनि अब त्यो धनजनको चाहिँ अलिकति धेरै नै क्षति भयो।
भएन, धेरै क्षति भयो।
हजुर,
अनि त्यहाँनिर त्यो लगभग अन्दाजी कति जस्तो क्षति पुग्यो त त्यहाँनिर तपाईँको ख्यालमा होइन? त्यहाँनिर अब बसोबास गर्ने त धेरै थियो, घरहरू कति थिए त्यहाँनिर अन्दाजी?
त्यहाँ त क्षति त करोडभन्दा माथि नै छ सबैको गर्दा त, किनभने त्यहाँ एउटा सामानलाई मात्रै धेरै महँगो पर्ने ठाउँ हो नि त। अब किनकि सल्लेरीबाट अब नाम्चेतिर सल्लेरीतिर ल्याएर त्यहाँबाट सबै ढुवानीहरू गर्नुपर्ने छ सामानहरूको पनि। अनि त्यहाँ चाहिँ अब त्यो बजारको क्षेत्र केही छैन, सबै पोटरले नै बोकेर लानुपर्ने, जक्कीहरूले बोकेर लानुपर्ने, खच्चरहरूले लानुपर्ने।
हजुर हजुर
फेरि सिजनको बेला माथि हिउँ परेको बेला त मान्छे पनि जान सकिँदैन अनि जक्कीहरू पनि जाँदैन नि त। त्यही भएर एकदम महँगी। अब सिजन चल्नुभन्दा अगाडि नै सामानहरू स्टक गर्नुपर्ने। अब त अब अक्टोबर महिनाको सिजन चल्न सुरु भइसकेको छ, त्यहीभन्दा अगाडि नै सामानहरू चाहिँ त्यहाँ धेरै स्टक गरिराख्नुपर्ने हुन्छ कि। अनि त्यो सामानहरू स्टक गर्ने सिजन भएर स्टक गरिसकेको बेला चाहिँ त्यसरी बाढी आइदियो। यसपालि चाहिँ त्यही बाटो चल्ने पर्यटन क्षेत्रको लागि चाहिँ पर्यटकीयहरूको लागि चाहिँ धेरै सामानहरू स्टोर गरिरहेको, त्यो स्टोरको सामानहरू चाहिँ सबै नै डुबेको छ नि त।
डुबेको
अनि त्यही भएर चाहिँ यसपालि करोडभन्दा माथि सबै टोटल्ली गर्दा करोडभन्दा माथिको क्षति भएको छ त्यहाँ।
क्षति भएको छ। अब त्यहाँनिर आउने भिजिटर भनौँ न होइन, पर्यटकहरू चाहिँ त्यहाँ आउनुहुन्छ। अब त्यहाँको लागि नेपाल सरकारले कस्तो खालको व्यवस्था मिलाउला त? अब अहिले जुन विदेशी पर्यटकहरू त त्यहाँ आउनुहुन्छ है, नेपालीले त त्यो सिजनमा चाहिँ बासै पाइँदैन भन्नुहुन्छ है, र अब त्यो विदेशी आउने पाहुनालाई चाहिँ कसरी त्यहाँनिर चाहिँ राख्न सकिन्छ होला, यहाँको थोरै जानकारी दिनुहोस्।
त्यहाँ चाहिँ अब नेपाल सरकारले पनि एउटा नेपाल चाहिँ कृषि प्रधान देश अनि सेकेन्डमा चाहिँ पर्यटनबाट नै धेरैले त्यहाँ चाहिँ जीविकोपार्जन गरिरहेको हुन्छ कि।
हो
हामी पनि अब त्यहाँ भनेको तल्लो भेगमा बस्ने पनि हामी चाहिँ सिजनमा दुईवटा सिजन हुन्छ, वर्षमा दुईवटा सिजन मजाले चल्छ।
हजुर
त्यो दुई सिजनमा कमाएर वर्षभरि छाक तार्नुपर्ने अवस्थाहरू हुन्छ नि।
हजुर
हामी पनि त्यहाँबाट ट्रेकिङहरू गएर त्यो पोर्टरको रूपमा गएर नै अब कलेजहरू पढेको त्यहीबाट पैसा कमाएर नै हाम्रो लागि त्यहाँको भनेको छोरीचेलीहरूको लागि पनि अनि हामी छोराहरूको लागि पनि एउटा पैसा आर्थिक जसो अब इन्कम गर्ने ठाउँ चाहिँ त्यो पर्यटन क्षेत्र नै हो।
हजुर पर्यटक
विशेष अब माथि भनेको केही हुँदैन, आलु हुन्छ, गाजर हुन्छ, त्यहाँदेखि अरू सागसब्जी सबै मर मसला सागसब्जी नुन सबै तलैबाट त्यहाँ चाहिँ पिकअप गर्नुपर्ने हुन्छ कि।
हजुर
त्यही भएको कारणले गर्दा यसपालि अब आउने यो सिजनमा आउने पर्यटनहरूको लागि चाहिँ त्यहाँ अलिकति अब असहज त भइ नै हाल्छ, किनकि घरहरू डुबान परेको छ, त्यहाँको रुमहरू अब एकदम महँगी रुमहरू हुन्छ नि त, त्योहरू सबै डुबान पर्छ।
हजुर
त्यसलाई अब फेरि सफा गर्ने, पहिलाको जस्तै डेकोरेसन गर्नका लागि त अझै पनि त्यहाँ त धेरै उस लाग्छ। त्यही भएर नेपाल सरकारले पनि धेरै नहेर्दा पनि अहिले 50-50 हजार चाहिँ बाँडिरहेको छ। जस्तो अब खुसीको कुरा चाहिँ त्यो 50 हजारले खासमा त्यहाँ भनेको अब एक सिजन चल्ने नुन तेल पनि आउँदैन कि, किनभने त्यहाँ त अब महँगी पछिल्लो स्टेपमा त 4500 5000 बोराको चामल पर्छ त्यहाँ भने मक्खन चामल।
हजुर हजुर त्यहाँ पुरा यो सल्लेरीबाट त्यस हिमताल क्षेत्र, त्यो फुटेको क्षेत्र कति लङ डिस्टेन्समा होला, कति किलोमिटर टाढा होला?
त्यहाँ हिँडेर हो भने त अब खासै त्यहाँ धेरै टाढा नै छ, 2 दिन जति लाग्छ हिँडेर जानलाई चाहिँ।
हो
अनि यातायातमा गयो भने चाहिँ थामदारासम्म यातायात जान्छ, गाडीहरू पाउँछ। अनि त्यहाँ गएर चाहिँ अर्को दिन बास बसेर बिहानै खाना खान पुगिन्छ।
हजुर खाना खान पुगिन्छ। यति टाढो भन्नुभयो तपाईँले, त्यो कुन चामल अरे?
मक्खन चामल भन्छ, पछि बोराको 5000 रुपियाँ पर्छ।
मक्खन चामल। 25 केजीको कि 50 केजी?
50 केजी, 30 केजीको।
30 केजीको।
हाम्रो चाहिँ 30 केजीको मात्रै आउँछ, 25 केजी भयो भने त्यता चाहिने 5000 5000।
30 केजी चामललाई 5,000 तिरेर त्यहाँ खानुपर्छ
त्यसपछि त्यता त ठिकै हो, माथिल्लो पर्यटन क्षेत्र पछिल्लो स्टेपमा त खोङमादिङ भन्ने ठाउँतिर गयो भने त 150-200 रुपियाँ खिल्ली चुरोटै पाउँछ, त्यस्तो महँगो खोङमादिङ खिली एक खिल्ली।
है। 150-200 रुपियाँ खिली खुकुरी चुरोट जो
त्यही भएर त्यही पछि चाहिँ अब त्यहाँ चाहिँ कस्तो हुन्छ, त्यो त्यता साइडमा चाहिँ हिमाल पार गरेर जानुपर्ने हुन्छ। अनि फेरि लेक लाग्यो भने फेरि यता आउँदा पनि अर्को हिमालय पार गर्नुपर्छ, झन् बिरामी हुन्छ। अनि त्यही भएर उता अर्को हिमाल मेराहरू जानेहरूलाई चाहिँ एकदम समस्याहरू चाहिँ त्यहाँ छ। माथि गोरखसेपतिर त झन् 150 रुपियाँ गलास कफी पाउँछ चिया, अनि खाना त 300-400 500 भन्दा तलको खाना
पाउँदैन। नर्मल खानालाई पनि 500 रुपियाँ पर्यो।
त्यसपछि अब त्यही रुमहरूमा हामीलाई त राख्दैन सिजनको बेला त, हामी चाहिँ अब भत्ती पसलहरू खोजेर बस्नुपर्ने हुन्छ। त्यो अब उनीहरूको लजहरूमा त नेपालीलाई त बासै पाउँदैन।
जुन हिमतालले क्षति भएको त्यो गाउँको नाम र त्यो कुन नगरपालिका, कुन वाडामा र कुन गाउँपालिकामा पर्छ सर?
त्यो चाहिँ पसाङलामो गाउँपालिका हो, त्यो चाहिँ थामे भन्ने ठाउँ हो।
हजुर हजुर
पसाङलामो गाउँपालिका थामे भन्ने ठाउँ हो त्यो।
पसङलामो गाउँपालिका थामे भन्ने ठाउँ।
हजुर
यसमा चाहिँ अब यो पहिला पनि यो हिमताल फुटेको थियो कि के कारणले चाहिँ यो फुट्दो रहेछ हिमताल चाहिँ सर?
यो वर्षसम्म चाहिँ खासै त्यस्तो घटना थिएन, अब मैले थाहा पाइन्जेलसम्म चाहिँ।
हजुर
पहिला चाहिँ एकपटक हिमजाताल चाहिँ झन् फुट्ने सम्भावना छ भन्ने चाहिँ थियो, तर त्यस्तो क्षति पुरै यसपालि मात्रै हो त्यस्तो क्षति भएको चाहिँ।
हजुर हजुर यसपाल मात्रै है।
हजुर, यसपालि।
यसपालि चाहिँ यो के कारणले चाहिँ फुट्यो होला त्यो अनुमान लाउन सकियो?
अब त्यो तालमा पानीको भाव पनि बढी भएको नि, त्यही कारणले गर्दा त्यो ताल अब जस्तै तालको क्षमता कति छ त्यही क्षमताभन्दा बढी भएपछि चाहिँ त्यो फुटेको।
फुटेको है। भनेपछि त्यो पुरा त्यो अवलोकन जति क्षति भएको जति चाहिँ पुरा हेलिकप्टरबाट चाहिँ यसरी घुमेर हेर्दै हुनुहुन्थ्यो है।
अगाडि चाहिँ त्यो के भएर कुन कारणले गर्दा त्यो पानी आयो, के कारणले गर्दा चाहिँ भल त्यत्रो धेरै बग्यो भन्ने पनि थाहा थिएन।
हजुर हजुर।
अनि पछिल्लो स्टेपमा चाहिँ अब हाम्रो माननीयहरू आएर हेलीबाट चाहिँ सबै माथिबाट अब तल सबै देखिन्छ नि त, हेलीबाट सबै गरेर चाहिँ दुईवटा अब तालहरू चाहिँ फुटेको कारणले गर्दा त्यो चाहिँ आएको भन्ने उसमा।
भनेपछि त्यत्रो मानवीय क्षति चाहिँ भएन।
मानवीय क्षति खासै भयो, मानवीय क्षति त खासै भएन, तर पशु चौपाया
यो दिउँसो फुटेको थियो कि राति हो सर?
त्यो दिउँसो नै हो। कस्तो भने त्यहाँ चाहिँ पशु चौपायाहरू त अलिअलि लग्यो, त्यो पनि अब उद्धार गरेका छन्। अनि मानवीय क्षति चाहिँ खासै भएन, अब सम्पत्ति भौतिक क्षति त धेरै नै भयो।
धेरै भयो, करोडौँको भयो, त्यो सोच्नै नसकेको भएन है।
हजुर हजुर हजुर।
अब भनेपछि मैले अघि पनि हजुरलाई क्वेसन गरिहालेँ होइन। अन्तिममा हजुर त यहाँ सगरमाथाबाट यहाँ चाहिँ विशेष गरेर के को लागि बस्दै हुनुहुन्छ र के काम के जब गर्नुहुन्छ यो
खासै अहिले चाहिँ म बेरोजगारै छु।
बेरोजगारै हुनुहुन्छ है?
पहिला चाहिँ अब एनजिओ भन्ने संस्था चलाउँथेँ, जी फाउन्डेसन अमेरिकाको सहयोगबाट।
हजुर हजुर।
अनि 5 इयर्स जति चाहिँ त्यही प्रोजेक्टमा काम गर्थेँ। अहिले चाहिँ यता म मास्टर डिग्री गर्दैछु। मास्टर डिग्रीको लागि चाहिँ अध्ययनकै क्रममा मैले स्टुडेन्ट।
अहिले स्टुडेन्ट नै हुनुहुन्छ।
हजुर।
भनेपछि अन्त्यमा मेयर हर्क साम्पाङको यो अभियान यहाँलाई जोडिनु कहिलेदेखि इच्छुक र जोस जाँगर आयो नि? उहाँ सोलुखुम्बुबाट पनि तपाईँले हेरिराख्नु हुँदो रहेछ है?
विशेष गरी मलाई चाहिँ मेयर हर्क साम्पाङ आएपछि देश चाहिँ बनाउनु पर्छ है भन्ने त्यो अभियान बोकेर आउनु भएपछि मलाई चाहिँ एकदम साथ दिन मन लागिरहेको थियो कि मान्छेले त्यो अब पार्टीहरू यताउता भन्छन् नि, तर उहाँ मेयर हर्क साम्पाङ चाहिँ आफै एक्लौती लडेर आउनुभएको हो नि त।
हजुर। हो।
त्यतिको क्षमता मान्छेले कतिले अब सामाजिक सञ्जालहरूमा कति धेरै नराम्रो कमेन्टहरू पनि गरिरहेको छ, तर त्यो नराम्रो कमेन्ट गर्नेहरूले पनि हर्क साम्पाङलाई भित्री मनदेखि चाहिँ माया गरिरहेको छ, गर्नुपर्छ भन्ने छ। तर किनकि त्यो पार्टीको कुनै मान्छेहरू हुन्छ कि अनि यो पार्टीले मलाई कारवाही गर्छ कि भनेर मात्र नत्र सबै हर्क साम्पाङ र बालेनको चाहिँ फ्यानै हो। किनभने मान्छेले कति त्यो फटाहा हर्क साम्पाङ के के भन्छन् नि, तर हर्क साम्पाङ जस्तो फटाहा चाहिँ नेपालमा धेरै पनि होइन, 77वटा जिल्लामा 77 जना मात्रै यस्तो फटाहा जन्माइदियो भने चाहिँ
कहाँ माथिबाट ल्याउनु भयो त खाना?
हजुर।
देश त्यसै पनि भन्छ कि। अब उनीहरूले फटाहा यताउता भन्छ, तर बालेन र हर्क साम्पाङ जस्तो चाहिँ सायद अहिलेसम्मको देशले मागेको
बिरुवा माथि थियो, यति हो बिरुवा चाहिँ?
ल्याउँदैछ।
नेता यही नै हो, मलाई चाहिँ त्यही लाग्छ।
ए
त्यही भएर म चाहिँ सकेसम्म धरान जति बसिन्छ अब आफूले जति सकिन्छ त्यति चाहिँ सहयोग गर्छु कि मान्छे अरूले जे बनाओस् जस्तो बनाओस्, म चाहिँ उहाँको चाहिँ फ्यानै हो, ठुलो फ्यानै हो।
हजुर। हजुर। फ्यानै हो, बिग फ्यानै हो।
यस्तै खालको भने हजुर, यस्तै खालको हो भने 77वटा मात्रै हर्क साम्पाङ नेपालमा जन्माइदियोस् कि, 77 जिल्लामा 77वटा मात्रै जन्माइदियोस् कि, नेपाललाई केही गर्नु पर्दैन, त्यसै पनि आफै पनि अमेरिका भनिदिन्छ कि।
हजुर। हजुर। अब यहाँको भनाइ साह्रै राम्रो लाग्यो र मेयर हर्क साम्पाङ त जन्मिसक्नु भएको छ है, उहाँको अभियान नि जन्माइसक्नु भएको छ है।
राख्नु हामी पकाउँछौँ। माथि थियो बिरुवा, थुप्रै छ त्यहाँ,
अब हामीले गोडमेल गर्ने, हुर्काउने, बढाउने त तपाईँ हाम्रो हातमा होला नि त सर, होइन?
लिएर आउँछ नि, लिएर आउँछ।
उहाँलाई अब गोडमेल गर्ने, यसरी हुर्काउने, हामीले बचाउन त तपाईँहरू हाम्रो युवाहरूका काँधमा र हातमा छ कि छैन त सर? छ? कस्तो लाग्छ यहाँलाई?
अब अहिले चाहिँ अब तपाईँ हामी युवाहरू त्यो अरू पार्टीको पछि लागेर जनताले पार्टी मन पराउन छोडिसकेको छ, तर पनि मान्छेले थाहा छैन कि त्यो पार्टी बन्ने शब्द नै सुन्न चाहँदैन कि। त्यही भएको कारणले गर्दा हामी युवाहरू जति नै अरू अरू कोही कोही युवाहरूले, सबैले त गर्दैन, हर्क साम्पाङको फ्यानै हुन्छ सबैजना, तर पनि कोही कोहीले चाहिँ त्यो युवाहरूले चाहिँ उहाँको विरोध गर्नुहुन्छ।
हजुर हजुर।
त्यो विरोध भन्ने चिज चाहिँ उनीहरूले त्यो पार्टीले कारवाही गरिहाल्छ कि भनेर मात्रै, नत्र त सबै हर्क साम्पाङको फ्यानै हो। र हर्क साम्पाङले, मेयर हर्क साम्पाङले हामीलाई यो बाटो देखाइदिनु भएको छ, हामीले चाहिँ त्यसमा कमिलाको ताती जस्तै भएर अब चाहिँ हामी युवाहरू पनि उहाँको अभियानमा लाग्नुपर्छ भन्ने गर्छौँ।
लाग्नुपर्छ। भनेपछि 77वटा जिल्लामा 77वटा बालेन्द्र हर्क जस्तो जन्मायौँ भने चाहिँ हामीले पक्कै पनि यो देशले मुहार फेर्छ भन्ने पक्का तपाईँलाई विश्वास छ है?
हो, त्यो त 100% छ। किनभने 77 धेरै पनि जन्माउँदैन कि मान्छेले फटाहा, ए ऊ त्यो हर्क साम्पाङ फटाहा भन्छ नि, हर्क साम्पाङ जस्तो फटाहा बरु देशले जन्माइदियोस् कि, यस्तै खालको फटाहा 77 जिल्लामा एकवटा जन्माइदियो काफी पुग्छ हामीले।
हजुर। हजुर।
त्यसपछि ए यो उता यताउता भन्ने उस गर्दैन। त्यसपछि नेपाल भनेको त्यसै पनि स्विजरल्यान्ड, त्यसै पनि अमेरिका आफै नै भन्छ कि यो अभियान। हजुर, यो अभियान त्यही पनि नेपाल त त्यसै पनि पर्यटन क्षेत्र, अब नेपालीहरू हुन्छन् नि, नेपालीहरू आफ्नो नेपाल सबै घुमेकै हुँदैन।
आफैमा स्विजरल्यान्ड छ हो? पक्का हो? हो। हो हो
अब विभिन्न सोलुखुम्बुतिर गएर टक्क त्यहाँको हिमालहरू, त्यहाँको पहाड पाखा पखेरा, त्यहाँको विभिन्न लोप उन्मुख त्यो हाप्रेहरू भयो होइन। अनि चितुवाहरू त्यो हिम चितुवाहरू त्यो हेरेपछि नै नेपाल वाउ नेपाल, मैले त आफू जन्मेर पनि आफ्नो ठाउँ त घुमेकै रहेनछु नि त भन्ने लाग्छ नि त।
हो
तर पनि हर्क साम्पाङ यस्तो बगरमा नै आएर यस्तो तराई क्षेत्रमा आएर यति धेरै विकासहरू गरिराख्नु भएको छ, प्राकृतिक रूपमा भौतिक रूपमा सबैबाट विकास गरिराख्नु भएको छ।
है।
त्यही तरिकाले हामीलाई त पनि त्यही अभियानमा म त सबै युवाहरूलाई त्यही अभियानमा लागौँ भन्छु कि पार्टीमा बसेर त्यो कुरा काटिराख्नेहरूलाई पनि पार्टी छोडेर आऊ हर्क साम्पाङ र हर्क साम्पाङकोमा आऊ देश बनाऊ, त्यही अभियानमा लागोस् म त भन्छु।
हजुर। हस् त सर, म एकैछिनमा तपाईँसँग जोडिने छु।
धन्यवाद।
यता सरसँग म कुरा गरेँ। सर सेवारो नमस्कार।
नमस्ते हजुर, म सुबिन्द्र थेगुवा लिम्बू।
हजुर, हजुरको शुभ नाम भन्नुहोस्। सुबिन्द्र थेगुवा लिम्बू। सुबिन्द्रजी, आज तपाईँ पनि यहाँ बिहानै है सयपत्री फुल रोप्नुको लागि आउनुभयो। धरान कतिबाट आउनुभयो हजुर?
म खासमा चाहिँ मेरो अस्थायी रूपमा बसोबास चाहिँ यो धरान 17, यो त 15, यहाँ पर श्यामचोकमा हो होइन।
15 श्यामचोक। हजुर।
मेरो खासमा बसोबास चाहिँ तेह्रथुम हो।
तेह्रथुम। हजुर
यहाँ चाहिँ फुल रोप्नुपर्छ भन्ने हिसाबले हिजो मैले फेसबुक अघि सोलुखुम्बुको उहाँ सरले भन्नुभयो, मलाई कति खुसी लाग्यो, मैले जानकारी पनि दिनुभयो, खुसी लाग्यो।
हजुर।
र उहाँ जस्तो युवाले हर्क साम्पाङले सहयोग गर्नुपर्छ भन्ने एउटा जिज्ञासा व्यक्त गर्नु, त्यहाँ नै म धेरै खुसी लाग्यो।
हजुर
अनि अर्को कुरा मैले यो के अरे हर्क साम्पाङ मेयर साहबलाई चाहिँ आजभन्दा जब के मेयर जितेर आउनुभयो, यो के अरे निशाने, यो खानेपानीको लाइन र यो के अरे यो बिरुवा रोप्ने कार्यक्रमहरूमा म सहभागी भइरहेको छु।
हजुर।
यहाँ यो एरिया म पनि आएको थिएँ होइन।
बाहिर।
एभन आज मलाई कति खुसी लाग्यो भने त्यो रोपेको बिरुवामा चाहिँ अम्मक फलेको रहेछ क्या, त्यो चाख्न पाएँ, धेरै खुसी लाग्यो।
हजुर हजुर। खुसी लाग्यो।
अनि अर्को कुरा मैले गर्नै पर्ने हुन्छ,
हजुर भन्नुहोस् न।
अब हाम्रो देश बनाउनको लागि र ठाउँ बनाउनुको लागि, गाउँ बनाउनुको लागि चाहिँ यस्तै नेताहरू हामीलाई चाहिन्छन्। हर्क साम्पाङ पहिलो नम्बर, दोस्रो नम्बर बालेन शाह, ए के अरे सन्दुक रोहित अहिले आँखाको चाहिँ विशेषज्ञ हुनुहुन्छ नि, उहाँ भगवान् जस्तो मान्छे, तर नेपाल सरकारले उहाँलाई याद गरेकै छैन।
हजुर हजुर हजुर। छैन।
कुलमान घिसिङले चाहिँ यो नेपाललाई चाहिँ उज्यालो बनाउनु भयो, जबकि घाटामा गएको चाहिँ प्राधिकरणलाई चाहिँ अहिले चाहिँ फाइदामा लाग्नुभयो।
हो। हजुर
तर फाइदामा लाँदाखेरि पनि उहाँलाई चाहिँ पखाल्ने काम, उहाँलाई चाहिँ किक आउट गर्ने काम यस्तो चाहिँ हाम्रो चाहिँ नेता
हजुर
बनाउँदाहरूले गरेका छन्। र अब म चाहिँ के भन्न चाहन्छु भने यो युवाहरूले, अबको युवाहरूले चाहिँ सकारात्मक कामलाई र सही कामलाई हामीले फलो गरौँ र के अरे हामीले चाहिँ पछ्याउँ।
हजुर
यो सही कामलाई चाहिँ हामीले चाहिँ एउटा सपोर्ट गरेको खण्डमा पक्कै पनि अघि भनिसक्नु पर्दैन, हाम्रो एउटा चाहिँ देश यत्रो सुन्दर देश, हरियाली, पानीको पनि त्यतिकै चाहिँ मात्रा त्यतिकै चाहिँ छ, जङ्गलहरू हेर्नुहोस् न, जङ्गल हरियाली जतिखेर है, फलफुल जतिखेर खान पाउने ठाउँ कसो नबन्ला।
हजुर। हो।
तर के चाहिँ भने हामीले चाहिँ सहीलाई सही भन्नु पऱ्यो, गलतलाई गलत भन्नु पऱ्यो। हामी फटालाई चाहिँ किक आउट गरेर चाहिँ खेदाइहाल्ने होइन कि कसो?
हो।
अब त्यसो गरिएको खण्डमा चाहिँ हाम्रो देश बन्छ, ठाउँ बन्छ, गाउँ बन्छ भन्ने लागेको छ। र आज पनि मैले अघि उहाँले सपोर्ट गर्नु के अरे भन्दै हुनुहुन्थ्यो, हिजो नेटमा अलिकति लगाइरहनुमा चाहिँ फुल रोप्नुको लागि हामी के अरे आज सयपत्री फुल रोप्ने भन्दै हुनुहुन्थ्यो कि मेरो सालो हुनुहुन्छ, उहाँलाई पनि मैले लिएर आएको होइन।
हजुर। हजुर हजुर। ए हजुर।
यो रोप्ने भनेर उहाँलाई सकारात्मक काममा चाहिँ नै हामी हातेमालो गरौँ र हातेमालो गर्दाखेरि पक्का पनि हाम्रो देश बन्छ, गाउँ बन्छ भन्ने हो।
बन्छ बन्छ। हजुर
त्यस्तै हो। त्यही भएर म आजभन्दा 3 वर्ष अगाडि पनि आएको थिएँ यही ठाउँ, कोकामा पनि पुगेको थिएँ पाइप तान्नको लागि, तर कोका खोला योभन्दा 45 किलोमिटर उता त्यहाँ पनि पुगेको छु।
हजुर हजुर।
अब यस्तो सकारात्मक काममा चाहिँ हामी सबैले नेपाली हामी सबैले सपोर्ट गरौँ र हाम्रो देशलाई स्वर्गीय रूपी बनाऊँ र सबैजना हाम्रो युवाहरूले चाहिँ एउटा रोजगारको वातावरण बनाऊँ, सृजना गरौँ। जस्तो उदाहरणको लागि यहाँ फलफुलहरू बृहत रोपिदिने, फलफुल फलेपछि नै जुसहरू चाहिँ बनाउनको लागि कम्पनीहरू निर्माण गरिदिने, त्यस्तो खालको चाहिँ एउटा चाहिँ प्लानिङहरू बनाउने, अनि त्यसरी चाहिँ नेपालबाट चाहिँ युवाहरू चाहिँ विदेश पर्ने हुँदैन भन्ने खालको सोच भएको कारणले यो सकारात्मक भावनामा, सकारात्मक सोचमा एउटा पोजिटिभली बनौँ भनेर उहाँको सपोर्टको लागि हामी आएको। खासै केही त गर्न सकिँदैन, तर पनि यसो समर्थन।
सकिँदैन,
हजुर हजुर
समर्थन चाहिँ गर्न सकिँदैन। यो तेह्रथुमबाट हजुर आउनुभयो है, अहिले तेह्रथुम नै बस्नुहुँदो रहेछ है, जिर्खिम्ती।
हजुर हजुर जिरिखिम्ती तेह्रथुममा हजुर बजारमा बस्छु।
अब यो चाहिँ अभियान अघि पनि यता विद्यार्थी साथीले भनिसक्नुभयो होइन, यो अभियान चाहिँ 77 जिल्लामा चाहिँ यसरी लागू गर्नुपर्छ। उहाँ जस्तो मेयर साहब जस्तो चाहिँ 77 जिल्लाबाट चाहिँ हामी उठाएर चाहिँ गर्नुपर्छ भन्नुभएको छ है। यहाँलाई कस्तो लाग्छ?
हो हो, वास्तवमा हो, आफ्नो ठाउँबाट सुरु गर्ने।
हजुर हजुर
77जना चाहिँ नि उहाँको जस्तो चाहिँ नि सोच भएको मान्छे चाहिँ 77वटा जिल्लामा उहाँ जस्तो सोच भएको मान्छे चाहिँ एक एकजना जन्मियो भनौँ भने उहाँको पछाडि त्यही एक एकजनाको पछाडि चाहिँ अरू जनता कुद्नु पऱ्यो क्या, हामीले फलो गर्नु पऱ्यो।
हजुर हजुर हो हजुर
त्यसो गर्दाखेरि पक्कै पनि देश बन्छ भन्ने मलाई लागेको छ।
भन्छ। अब उहाँ सोलुखुम्बुबाट आउनुभयो, हजुर तेह्रथुमबाट, म सङ्खुवासभाबाट, भाइ भोजपुरबाट होइन, तेह्रथुमबाट मानिलिउँ, ताप्लेजुङबाट, यसरी चाहिँ मेयर साहबको अभियानलाई हेर्दै जानुहुन्छ, आउँदै जानुहुन्छ।
हजुर, तेह्रथुम, हजुर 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 हजुर।
यो 77 होइन, अब 77 जिल्लामा चाहिँ मेयर साहब जन्मिन्छ भन्ने चाहिँ एउटा पक्का विश्वास छ हो तपाईँलाई यो 84मा?
होइन, अब कस्तो भने नि, मैले चाहिँ कस्तो लागेको छ भने अबको जेनेरेसन, अबको युवाहरू सचेत भइसके कि हरेक मिडियाले हरेक कुराले शिक्षाको हिसाब किताबले अगाडि भइ आइसक्नु भएको छ।
हो,
तर त्यो एउटा सोचको विकास भइसकेको छ क्या।
हजुर,
अब जन्मिनुपर्छ, उहाँले अहिले जन्मिनुपर्छ भने उहाँको जस्तो सोच भएको मान्छे त्यहाँ उपस्थित हुनुपर्छ भन्नुभएको हो।
हुनु हो,
त्यसैले प्रत्येक जिल्लाहरूमा लगभग अब यस्तो सोचको विकासहरू हुन्छ नै भन्ने। जस्तो एउटा कुरा म तपाईँलाई एउटा कुरा पनि मेयर साहबसँग नै सिकेको भन्दा हुन्छ। हामीले लगभग मध्यपहाडी लोकमार्ग यो के अरे बसन्तपुरदेखि म्याङलुङ सडक खण्डलाई अबको 10 वर्ष पछाडि चाहिँ तेह्रथुम जिल्ला चाहिँ लालीगुराँसको राजधानी भएको हुँदा त्यहाँ चाहिँ सडकको दायाँ बायाँ चाहिँ लालीगुराँसै लालीगुराँस फुलाउनुपर्छ भने हामीले अभियान थालेका छौँ र ती बिरुवाहरू बाँचेका
हजुर, हाल्नुभयो, हजुर,
पनि छन्। अनि अब त्यसरी चाहिँ नि हामीले सबैतिर अब तपाईँले तपाईँकै ठाउँबाट सुरु गर्नु पऱ्यो, मैले मेरो ठाउँबाट सुरु गर्नु पऱ्यो र फटालाई चाहिँ नि फटा भनेर थाल्नु पऱ्यो क्या।
हो हो हो,
यी फटाहरूलाई चाहिँ नि फटा, जस्तो केपी शर्मा ओली ऊ आउने बित्तिकै चाहिँ नि कुलमान घिसिङलाई त्यत्रो साह्रो चाहिँ नि खेदो गर्नुपर्ने कारण के भन्दाखेरि खानु पाएनन्, खानु पाइएन र उसको कार्यकर्ताहरूलाई चाहिँ नि खुवाउनु पाएन भन्ने कुरा नबुझिन्छ। निस्वार्थ भावनाले देश बनाउँछु र गाउँ बनाउँछु, ठाउँ बनाउँछु भन्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने।
भनेपछि अब यो हजुरहरूले त्यो छेउ र भित्ता बाटोको दायाँ र बायाँमा तेह्रथुमदेखि बसन्तपुरदेखि म्याङलुङसम्मको त्यो गुराँसको राजधानी भनेर त अहिले पनि चिनिएको छ है तेह्रथुम जिल्लालाई सबैले पनि चिन्दछ।
हजुर हजुर
र त्यस क्षेत्रमा चाहिँ गुराँस रोप्नलाई चाहिँ तपाईँहरू के श्रमदानबाट?
हजुर, श्रमदान हजुर, कम्प्लिटली हामी श्रमदान। नेपाल सरकारको खासै अब सहभागिता देखिँदैन त्यहाँ।
हजुर
मेन कुरो मेरो साथी मित्र परिवार आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँ हामी हर हिसाबले हामी जोडिरहेका छौँ।
हजुर हजुर
दुःख पीडामा परेको मान्छेलाई सहयोग गर्ने, अब लगभग हामीसँग कोअर्डिनेसन गरेर 77-78 लाख जति चाहिँ हामीले सहयोग पनि गरिसकेका छौँ र यस्तो बिरुवाहरू रोप्ने हामी लागि परेका छौँ र अरू साथीहरूले सघाइराख्नु भएको छ।
हजुर हजुर हजुर
उहाँहरूलाई हामी सम्मान गर्छौँ, हात जोडेर सम्मान गर्छौँ, निहुर्याएर सम्मान गर्छौँ।
हजुर
श्रम बिना देश बन्दैन, हामीले श्रम गरेर देश बनाउँ भन्ने जस्तो यहाँ आँपहरू के अरे फल्नु आँटिसक्यो।
हजुर।
त्यसो भएको हुनाले युवाहरूले चाहिँ यस्तो विषयमा चाहिँ सबैले सपोर्ट गर्नुपर्छ भन्ने लागेको छ।
हस् त दाइ, धन्यवाद सेवा।
ल, thank you हजुर, तपाईँलाई धन्यवाद हजुर, thank you.